यस विदेशमा बसेर कमाउने पैसा यहीँ बसेर आनंदले कमाउन सकिन्छ। आफूले दुःख चाहिँ गर्नु पर्यो, कृषि पेसा दुःखको पेसा हो। अब ए यो पालेको छु भन्ने घरमा उबरखुटी लाउने सुत्ने गरेर त काम भएन। अब आउनु पर्यो, फर्ममा हेर्नु पर्यो, कता के कमजोरी भएको छ, कुनै केही बिरामी भएको छ कि कुनलाई उपचार गर्नुपर्ने भएको छ कि के भएको छ, सबै फर्ममा आएर म दिनमा मेरो तिनवटा फर्म तिनटै प्रायः जस्तो घुमिरहेको हुन्छु। काम यस हाँसैमा गर्ने भएपछि त अलिकति राम्रो उत्पादन गरौँ न भनेर हामीले चाहिँ यो इन्डियाको सीतामढी भन्ने ठाउँबाट 2 महिनाको ठुलै यो प्यारेन्टै ल्याएर अहिले उत्पादन यसको बच्चाहरू हामीले उत्पादन गरेर बिक्री वितरण गरिरहेको अवस्था छ। तपाईँको यो बनढाडेहरू हाम्रो चाहिँ यो जङ्गलको बिचमा भएर चाहिँ बनढाडेको चाहिँ अलिकति समस्या छ। त्यसले लगेर 10-20वटै हाम्रो बनढाडेले खाइदियो यो ठुलो प्यारेन्टहरू होइन। यस्तो हुन्छ, तपाईँले दाना मात्रै खाँदेर पाल्नुभयो भने 20% हो फाइदा, 80% दानामा जाने हो। यो भ्यालीबाट तपाईँ होटेलहरूबाट निस्किने वेस्टेज खुवाउनु भयो भने 90% फाइदा हो फेरि। र ए हाँसलाई त रानीखेत पर्दैन भने दिएनौँ, यसको बच्चाको चाहिँ सानोमै घाँटी बाङ्गिने रोग आउने कि अनि के कारणले गर्दा चाहिँ होला भनेर स्टडी गर्दै जाँदा रानीखेत केही नदिएर रहेछ। त्यसपछि हामीले चाहिँ अहिले यिनीहरूलाई रानीखेतको पनि भ्याक्सिन दिइरहेको छौँ। नेपालमा चाहिँ अब क्रस ब्रिडहरू धेरै भइसक्यो। क्रस भइसकेपछि एउटै जिन भयो कि, एउटै जिन भएपछि तपाईँको हाडनाता भएपछि यिनीहरूको वेटमा एकदम कम आयो।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म शङ्खरापुर नगरपालिका जरसिङ पौवामा छु र विगत लामो समयदेखि पशुपन्छी पालन गर्दै आउनुभएको हाम्रो श्याम सरसँग केही भलाकुसारी गर्दैछु र हामीले चाहिँ यो भिडियो क्याटेगोरी क्याटेगोरी अनुसार चाहिँ बनाएका छौँ। हजुरहरू यतिखेर हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउन लागि थप ऊर्जा प्राप्त हुनेछ भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। सर यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। हजुर, मेरो श्याम चौहान, विगत 10 वर्षदेखि फार्म सञ्चालन गर्दै आइरहेको छु।
हजुरको परिचय सर? यसरी हजुरले पशुपन्छी पालन गर्न थाल्नुभएको कति भयो सर?
10 वर्ष 11 वर्ष भयो जस्तो। हजुर,
यसरी यो कुकुर पालन, हाँस पालन होइन हजुर, सुरुमा स्टार्टिङमा गाई पालनदेखि सुरु गर्नुभयो होला होइन? यो यसरी पालन गरिरहँदाखेरि हाँस पालन गर्ने सोच चाहिँ कहाँदेखि आयो हजुर?
हाँस पालन चाहिँ अब मेरो यो कुकुरहरू धेरै थियो होइन, अनि खानाहरू धेरै बच्यो कि उनीहरूले खाना नखाएर अनि केलाई खुवाउने भनेर यसो विकल्प खोज्दै जाँदाखेरि चाहिँ हाँस उचित लाएर हाँस पाल्न थालेको।
सुरुदेखि नै यो ब्रोइलर हाँस पाल्नुभयो कि के छ सर? यो ब्रोइलर हाँसको बारेमा भनिदिनु अलिकति।
यो ब्रोइलर हाँस चाहिँ पहिला त मैले खाकी क्याम्बेल र ब्रोइलरै पालेको थिएँ। ब्रोइलर यतै नेपालबाटै किनेर हामीले उत्पादन गरेर पालेको, त्यो चाहिँ खासै राम्रो भएन। त्यसबाट निस्केको बच्चाहरू चाहिँ तपाईँको त्यही भएर अब काम यस हाँसैमा गर्ने भएपछि त अलिकति राम्रो उत्पादन गरौँ न भनेर हामीले चाहिँ यो इन्डियाको सीतामढी भन्ने ठाउँबाट 2 महिनाको ठुलै यो प्यारेन्टै ल्याएर अहिले उत्पादन यसको बच्चाहरू हामीले उत्पादन गरेर बिक्री वितरण गरिरहेको अवस्था छ।
यो नेपालमै पनि पाइन्छ होइन हजुर, तर हजुरले यो इन्डियाबाट ल्याउनुको कारण चाहिँ के हो सर?
हजुर, नेपालमा चाहिँ अब क्रस ब्रिडहरू धेरै भइसक्यो। क्रस भइसकेपछि एउटै जिन भयो कि, एउटै जिन भएपछि तपाईँको हाडनाता भएपछि यिनीहरूको वेटमा एकदम कम आयो। तपाईँको अहिले अब हाम्रो यो यसकै बच्चाहरू पनि तपाईँले देख्नुभयो भने 3 किलो 4 किलोको लगभग 2 महिना पुग्दा नपुग्दै 3 किलो 4 किलोको भइसकेको छ हाम्रो। चाहिँ यो तपाईँको प्यारेन्ट त्यसमा पनि यो मेरो भाले र पोथी चाहिँ छुट्टा छुट्टै ठाउँबाट लिएर आएको भएर यसबाट निस्केको बच्चाहरू चाहिँ एकदम राम्रो भइरहेछ र बेच्नलाई पनि हामीलाई त्यस्तो गाह्रो भएको छैन। पहिला एक वर्ष, आजभन्दा 1 वर्ष 1.5 वर्ष अगाडिको अवस्थामा चाहिँ बच्चाहरू बेच्नलाई मार्केटमा अलिकति गाह्रो थियो। बिक्री भए पनि बिक्री भइसकेको बच्चाहरूको वेट नआउने भनेको जस्तो नहुने भएर हामीलाई अलिकति प्रब्लम भइरहेको थियो। अहिलेको बच्चाहरू चाहिँ हामी निर्धक्क भएर बेच्न सकिरहेको अवस्था छ।
यो यसरी वेट ल्याउनुको कारण चाहिँ त्यो हाडनाताबाटै हो सर?
हजुर, यो तपाईँको हाडनाता हुने बित्तिकै वेट त त्यसै घट्ने भयो, मोर्टालिटी बढी हुने भयो। अहिलेको अवस्थामा अहिलेको हाँसहरू चाहिँ हाम्रो मोर्टालिटी पनि एकदम कम छ। अहिले अब हामीले आफै पालेका छौँ, आज 2-3 दिन भयो, 3 दिनमा एउटा चाहिँ मरेको छ बच्चा। अब यही चिज हामीले 1.5 वर्ष अगाडि मेरो अर्को हाँस हुँदाखेरि पाल्दाखेरि 20-50वटा 100वटा मरिसकेको हुन्थ्यो 400वटामा। उनीहरूको मोर्टालिटी पनि एकदम कम हुने भयो, वेट पनि एकदम भने जस्तो आउने भयो। त्यही भएर एकदम रुचाइरहेको अवस्था छ अहिले बजारमा मेरो हाँसको चल्ला चाहिँ।
यो यसरी हाँस पालिरहनु हुँदाखेरि दानाहरू कसरी दिनुभएको छ, के दाना दिनुभएको छ? यसरी जङ्गलको बिचमा आएर पनि यसरी गरिरहनु भएको छ, अलिकति उपत्यकाबाट चाहिँ नि दाना ल्याउँदा अलिकति गाह्रो होला, असहज होला, कसरी गर्नुभएको छ?
छैन असहज। हाम्रो त अब तपाईँको यो प्यारेन्टहरूलाई L3 दाना यो जुन देख्नुभयो तपाईँ बोरामा, यो L3 दानै दिने हो। हामीले दाना राखिदिनु, यिनीहरूले जति मन लाग्यो खाने हो यो प्यारेन्टहरूले चाहिँ। बाँकी यो मेरो मासुमा उत्पादन गरेको हाँसहरूलाई चाहिँ मैले कनिका र कटपिस कुखुराको जुन मार्केटमा हुन्छ नि कटपिस कुखुराको, हो त्यो कटपिस र कनिकालाई मस्त पकाएर खानिदिने गरेको छु। वेट पनि त्यो खानिदिएर वेट पनि एकदम राम्रो आइरहेको अवस्था छ।
अन्डाहरू कतिको दिन्छ यो अमेरिकन पेकिङ हाँसले? कसैले चाहिँ भन्ने गर्नुहुन्छ यो मासुको लागि हो, अन्डाको लागि होइन भन्नुहुन्छ, के छ हजुर यो
यो खास त यो हाँस त मासुको लागि नै हो। यो 2 महिनामा लगभग 3 किलो 4 किलो हुने हो मासु बेच्नको लागि। यदि अन्डाको लागि पाल्नुहुन्छ भने चाहिँ यसले अन्डा चाहिँ वर्षमा 200 देखि 280 वटासम्म राम्रो दाना L3 दाना मजाले खान पायो भने 250 देखि 280 को बिचमा दिन्छ। वेस्टेज खानिदिएर अन्डा पार्छु भन्नेले त नपाले नै हुन्छ। यो तपाईँको 100वटा पोथी पाल्नु भने 10वटा 15वटा त्योभन्दा दिँदैन यिनीहरूले। यिनीहरूलाई अन्डाको लागि पाल्न चाहिँ दानै खुवाउनु पऱ्यो कि, L3 दानै खुवाउनु पऱ्यो, अरू खुवाएर काम छैन।
L3 दाने? जुन यो हाँसको चाहिँ अरू पशु अरू पन्छीभन्दा मोर्टालिटी कतिको छ?
मोर्टालिटी अब तपाईँले कस्तो ठाउँमा पाल्नु भएको छ त्यसमा निर्भर हुन्छ मोर्टालिटी कस्तो। अब तिनीहरूलाई स्वच्छ पानी भनेको हरेक पशु पन्छी जेलाई पनि पानी स्वच्छ हुनु पऱ्यो। अब हाम्रो त मूलबाट आएको पानी तपाईँले देखिहाल्नुभयो होइन, त्यस्तो मूलबाट आएको पानी मजाले खान्छ। मोर्टालिटी हाम्रो खासै छैन। अब एउटा दुइटा तपाईँको यो बनढाडेहरू हाम्रो चाहिँ यो जङ्गलको बिचमा भएर चाहिँ बनढाडेको चाहिँ अलिकति समस्या छ, त्यसले लगेर 10-20वटै हाम्रो बनढाडेले खाइदियो यो ठुलो प्यारेन्टहरू होइन। नभए यो मोर्टालिटी त्यसरी मरेको चाहिँ अवस्था छैन रोग लगाएर यो ठाउँमा आइकन है। तपाईँको हावा पानी चाहिँ एकदम स्वच्छ चाहिने रहेछ कि हिरालाई हाँसहरूलाई। हाँस न जे पनि पशु पन्छी जेलाई पनि पानी एकदम स्वच्छ चाहियो। पानी राम्रो भएपछि त्यस्तो मोर्टालिटीको आजसम्म डराउनु परेको अवस्था छैन हामीलाई।
एउटा सानो चल्ला हाँसदेखि तपाईँको जुन बजारमा लाने बेला भइसकेको हाँसले कति दाना खान्छ र कतिको प्रफिट हुन्छ, आम्दानी के अरे त्यसबाट फाइदा कतिको हुन्छ?
यस्तो हुन्छ, तपाईँले दाना मात्रै खानिदिएर पाल्नुभयो भने 20% हो फाइदा, 80% दानामा जाने हो। तपाईँले हजारमा बेच्नु हो भने 800 रुपियाँ खर्च हुन्छ, 200 रुपियाँ फाइदा हो। अब यो वेस्टेज यो भ्यालीबाट तपाईँ होटेलहरूबाट निस्किने वेस्टेज खुवाउनु भयो भने 90% फाइदा हो। फेरि अब त्यो वेस्टेज खुवाउँदा चाहिँ लगभग 2.5-3 महिना लाग्छ यिनीहरू रेडी हुनलाई। वेट तपाईँको 2.5 किलो 3 किलो हो वेस्टेज खानिदिनु भने चाहिँ। अब बाँकी तपाईँको यो हामीले जस्तो कनिका र मासु मजाले पकाएर यिनीहरूलाई खानिदियो भने पनि लगभग त्यो र दाना फेरि त्यो मात्र खानिदिएर नि हुँदैन, दाना चाहिँ अनिवार्य यिनीहरूलाई बिटु दाना दिनै पर्ने हुन्छ बिहानलाई। अनि बिटु दाना दिएर त्यसरी खायो भने जे होस् वेट 3 किलो 4 किलो मजाले आएन भन्दा पनि 3 किलो आउँछ वेट चाहिँ। बजारमा बेच्नलाई गाह्रो, बजारमा जति तपाईँको वेट भएको हाँस भयो त्यति बेच्नलाई सजिलो छ कि अमेरिकन पेकिङमा चाहिँ।
हाँसकै कुरा गरिरहँदाखेरि हाँसहरूलाई कस्ता खालका रोग लाग्दो रहेछन् अनि यिनीहरूलाई पनि भ्याक्सिनहरू दिनुपर्ने हुन्छ कि त्यसको निवारण कसरी गर्नुपर्छ, के छ सर?
यो कुखुराहरू जस्तै हो हाँसहरूलाई, यो रानीखेतहरू होइन, रानीखेत चाहिँ लाग्छ। हामीले चाहिँ रानीखेतको चाहिँ भ्याक्सिन दिइरहेको छौँ। अनि जुका औषधि चाहिँ खुवाउनु पर्ने हुन्छ यिनीहरूलाई पनि। हरेक कुरोलाई जुका औषधि चाहिँ अनिवार्य रूपमा हो। हामीले यो प्यारेन्टलाई दुई दुई महिनाको फरकमा जुका औषधि दिन्छौँ अनि 3-3 महिनामा रानीखेतको भ्याक्सिन दिइरहेको छौँ। अनि कस्तो रानीखेत नदिएको पहिला पहिला चाहिँ हामीलाई थाहा थिएन, र ए हाँसलाई त रानीखेत पर्दैन भने दिएनौँ। यसको बच्चाको चाहिँ सानोमै घाँटी बाङ्गिने रोग आउने कि, अनि के कारणले गर्दा चाहिँ होला भनेर स्टडी गर्दै जाँदा रानीखेत चाहिँ नदिएर रहेछ। त्यसपछि हामीले चाहिँ अहिले यिनीहरूलाई रानीखेतको पनि भ्याक्सिन दिइरहेको छौँ।
कुखुराहरू जस्तो बजारमा चाहिँ नि प्रायः जस्तो भाले चाहियो भनेर डिमान्ड धेरै हुन्छ, हाँसमा चाहिँ भाले पोथी चाहिने त्यस्तो केही छ कि के छ हजुर?
हाँसमा त अब तपाईँको यो ब्रोइलर हाँसमा त भालेपोथीको मतलब हुँदैन। बजारमा यो ब्रोइलर कुखुरा जस्तो हो त्यस्तै हो। ब्रोइलर कुखुरा जस्तो अब एकैचोटि 1000 पाला छ 1000वटै बिक्री हुन्छ चाहिँ हुँदैन। यो चाहिँ अब कोही किसानले पाल्ने हुँदा पनि तपाईँको एक हप्तामा 100वटा हाल्ने, अर्को हप्ता 100वटा हाल्ने, अर्को हप्ता 100वटा हाल्ने, त्यसरी पाल्नुपर्ने हुन्छ। एकैचोटि म 1000वटा हाल्छु एकैचोटि कमाउँछु भन्यो भने तपाईँको त्यो बेच्नलाई 6 महिना लाग्दिन्छ। फेरि बजार पनि बुझ्नु पऱ्यो आफ्नो, अब कुन ठाउँमा पाल्ने, त्यता वरिपरिको बजार के छ त्यो सबै बुझेर तपाईँले हाँस पाल्दाखेरि त्यस घाटा हुँदैन यो ब्रोइलर हाँसमा।
हजुरले यो बजारको कुरा गरिरहँदाखेरि कति प्रायः कृषक दाजुभाइ दिदीबहिनीहरू जो कोही हाँस पालिसक्नु भएको छ उहाँहरूले चाहिँ बजार व्यवस्थापन चाहिँ गाह्रो छ, बजार छैन, त्यही भएर हामीले छोड्यौँ भन्ने कुराहरू पनि गर्नुहुन्छ। यो बजार व्यवस्थापन कसरी गर्नुपर्छ होला हजुर?
बजारको लागि अब तपाईँको बजारमा अहिले हाम्रो सबै बनाएर आन्द्रा भुँडीहरू सबै फालेर लगभग 1800 ग्रामदेखि 2 किलोको मासु हुनुपर्छ। अब यो किसान दाजुभाइले पाल्नुभएको सस्तोमा पाल्न खोज्नुहुन्छ, वेस्टेज दिएर पाल्न खोज्नुहुन्छ। अनि वेस्टेज दिएपछि जिउँदो हाँसै 2.5 किलो 2 किलो हुन्छ, अनि त्यसलाई मारेर बनाउँदाखेरि 1.5 किलो भइदिन्छ। अनि त्यो बजारमा नजाने कारण त्यही भएर हो। तपाईँको यिनीहरूलाई खानपिन एकदम राम्रो हुनु पऱ्यो, दाना दिनमा एकचोटि दिनु पऱ्यो, त्यसरी पाल्नुहुन्छ भने बजार व्यवस्थापन गर्नलाई गाह्रो छैन।
यिनीहरूले अन्डा कतिको दिन्छ र अन्डाको बजार कस्तो छ हजुर?
अन्डाको लागि चाहिँ अर्को खाकी क्याम्बेल भन्ने जात हुन्छ, त्यो पाल्दा राम्रो हुन्छ होइन। अन्डाको लागि पाल्छु, अन्डा बेचेर पैसा कमाउँछु भन्ने हुन्छ भने चाहिँ यो जात पाल्नु मूर्खै हो, कामै छैन यो। अब 200वटा अन्डा पार्छ, 200वटा अन्डा पार्दाखेरि उल्टो घाटा हुन्छ दाना खुवाएको हिसाबले। अब यो चल्ला निकाल्छु भन्नेहरू हुनुहुन्छ भने चाहिँ त्यसको लागि पाल्दा चाहिँ राम्रो हुन्छ। अब चल्लाहरू निकाल्न पनि हाडनार्ताको कुरा आउँछ, यिनीहरूलाई अब पोथी एकातिर भाले अर्कोतिरबाट ल्याएर पाल्नुभयो भने राम्रो हुन्छ।
त्योबाट नि अन्डा चाहिँ।
अन्डा अमेरिकन पेकिङबाट अन्डा बेच्छु भनेर काम छैन। अन्डा बेच्नलाई खाकी क्याम्बेल, त्यसले 280 देखि 320 वटासम्म अन्डा पार्छ। त्यसको चल्लो चाहियो भने नि हामीले उपलब्ध, अब हामीले अहिले त्यो चाहिँ राखेको छैनौँ, यो ठाउँ अलिकति स्पेस थोरै भएर होइन। अब साथीभाइकोमा छ, कसैलाई चाहियो भने त्यसको चल्ला पनि कन्ट्याक्ट गराउन सकिन्छ।
हजुर, अहिले यहाँ कति क्षेत्रफल छ हजुर यो?
हाम्रो चाहिँ 6 6.5 रोपनी हो।
हजुरको चाहिँ नि उपत्यकामा पनि फार्म भइरहँदाखेरि यसरी जङ्गलमा आएर फार्म खोल्नुको उद्देश्य चाहिँ के हो हजुर?
अब यस्तो उपत्यकामा पनि छ, त्यहाँ चाहिँ हाम्रो कुकुर फार्महरू छ होइन।
हजुर,
अब यहाँ अलिक बङ्गुर पनि गरौँ नि त एकचोटि कस्तो हुँदो रहेछ, बङ्गुरमा नि हात हाली हेरौँ भनेर चाहिँ हामी यो अलिकति परै, अब यहाँ चाहिँ अलिकति अब यो हस्की जातको कुकुरलाई पनि जङ्गलको बिचमा भएर राम्रो हुने, हाँसहरूले पनि स्वच्छ पानी खान पाउने भयो भनेर हामी चाहिँ यो जङ्गलको बिचमा आएर फार्म खोलिरहेको अवस्था हो।
अहिले यो यसरी हाँस पालिरहनु हुँदाखेरि, यसरी चाहिँ नि पशुपन्छी पालन गरिरहनु हुँदाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ हजुर?
अहिले त सन्तुष्टै छु। अब कहिले काहीँ अब यो मऱ्यो ओऱ्यो यताउति त्यस्तो भयो भने चाहिँ अलिकति दुःख ला भने जस्तो हुन्छ, नभए त सबै कुरो ठिक हुँदा त आनन्दै लाग्छ नि।
हजुर,
ठिकै छ, एकदम खुसी नै छु।
यो हाम्रो उमेरको, हजुरको उमेरको जुन युवा पुस्ताहरू अहिले चाहिँ वैदेशिक रोजगारीमा विदेशी रहनु हुँदाखेरि हजुरले यसरी चाहिँ पशुपन्छी पालन गर्छु र यही बिजनेसबाट चाहिँ नि म आम्दानी गर्छु र देशमै चाहिँ बस्छु भनेर सोच कहाँदेखि आयो हजुर?
यो सोच त मेरो अब यहीँ नेपालमै बस्छु भन्ने त भेटनरी पढेपछि अब यही काम गरियो, यही कामबाट अब राम्रो हुँदै गयो, गर्दै गयो, त्यसपछि त विदेशको त सोचै आएन नि। अब यो कामबाटै भएन, अब कुनै चिज पाल्यो त्यो नै सबै मोर्टालिटी भएर मरिदिएको भए, उस भइदिए भए विदेशतिर सोचिन्थ्यो होला होइन। पहिला सुरु पालेकै राम्रो भएपछि त्यसरी अनुसारले बढ्दै गयो। अब बिचमा कुनै मऱ्यो होला, केही होला, तर पनि अब यही कामलाई अब यही काममा पेसामा छिरिसकेपछि त अब 10-11 वर्ष यो पेसामा छिरिसकेपछि त फेरि यसलाई अब कामै चेन्ज गरेर अर्कोतिर जान पनि सकिएन। अब हामी अब घुमेर यताउति हेरेर हिँड्नलाई भइसकेपछि अब कुनै जागिर खान पनि सकिएन। अब यसैमा रमाइरहेको छु, यसैमा ठिक छ।
एउटा भेटनरीको चाहिँ नि स्टुडेन्ट जो भेटनरी सम्बन्धी पढ्दै हुनुहुन्थ्यो, हजुरले त्यसरी औषधि उपचार गर्ने क्रममा म आफै चाहिँ कृषक बन्छु भन्ने सोच चाहिँ कहाँदेखि आयो हजुर?
हजुर हजुर। अब यस्तो भयो, त्यसको लागि चाहिँ फर्स्ट अब भेटनरी पढिसकेपछि अब यो कुकुरहरूको अब म त बानेश्वरमै जन्मे हुर्केको होइन। अब त्यता वरिपरि अब गाई त हाम्रो थियो, वरिपरि गाईहरू थिएन नि त। अनि अब पढिसकेपछि के गर्ने भन्दा बरु कुकुरहरू यसो कुकुरको राम्रो हुँदो रहेछ, त्यसपछि थाहा भयो। अनि एउटा दुइटा कुकुरलाई उपचार गर्ने, कुकुर किनबेच हुन थाल्यो, बेच्न थाल्यो। त्यसपछि त अनि अब बाहिरबाट कुकुर बच्चा किनेर लिएर आयो, अब हामीले दुई पैसा नाफा खाएर अर्कोलाई बेच्नुपर्छ, अनि त्यो कुकुर बिरामी हुने मर्ने, अब उतै रोग लागिसकेको हुँदो रहेछ, पार्वो रोग लागिसकेको हुँदो रहेछ। अनि रोग लागिसकेपछि त अनि उता बेचेको कुकुर मरिदियो, त्यसपछि आफूले फेरि खल्तीबाट सबै पैसा तिरिदिनु पर्ने, अर्को कुकुर दिनुपर्ने त्यो भयो। अब यो तनाव लिनुभन्दा बरु आफैले उत्पादन गर्ने, आफैले पाल्ने भनेर घरमै दुईवटा चारवटा छवटा 10वटा 20वटा गर्दै पालेर पालियो भनौँ न, त्यहाँबाट सुरु भयो।
त्यहाँदेखि सुरु भयो। यो यसरी कृषि गरेर पशुपन्छी पालन गरेर चाहिँ देशमा कतिको आम्दानी हुँदो रहेछ हजुर?
यस विदेशमा बसेर कमाउने पैसा यहीँ बसेर आनन्दले कमाउन सकिन्छ। आफूले दुःख चाहिँ गर्नु पर्यो, कृषि पेसा दुःखको पेसा हो। आफूले दुःख गर्नु पर्यो, केही काम गर्नु लजाउनु भएन होइन, राम्रै हुन्छ। अब ए यो पालाछु भन्ने घरमा उबरखुटी लाउने सुत्ने गरेर त काम भएन। अब आउनु पर्यो, फर्ममा हेर्नु पर्यो, कता के कमजोरी भएको छ, कुनै केही बिरामी भएको छ कि, कुनलाई उपचार गर्नुपर्ने भएको छ कि के भएको छ, सबै फर्ममा आएर म दिनमा मेरो तिनवटा फर्म तिनटै प्रायः जस्तो घुमिरहेको हुन्छु। फर्ममा कुन बिरामी छ कि के छ कि सबै हेरिरहेको हुन्छु। त्यही भएर त्यस्तो गाह्रो त मलाई भएको छैन भनौँ न।
हजुर,
तिनवटा फर्म खोलिकन पनि आनन्दै छ। खोइ तपाईँहरूलाई पनि टाइम दिन पाएकै छु, घुम्न नि पाएकै छु, फर्मतिर पनि सबै ठिकै छ।
हजुरले यसरी भनिरहनु हुँदाखेरि जस्तो अहिले जति पनि युवाहरू विदेशिनु भएको छ, उहाँहरू विदेशी र नेपालमा फर्किने क्रममा चाहिँ कति प्रायः हामीलाई कमेन्ट आइरहेको हुन्छ, म पनि यसरी नै देशमा आएर पशुपन्छी पालन गर्छु भन्नु सोच पनि छ, उहाँले कमेन्ट गर्नुहुन्छ। हजुरले चाहिँ उहाँहरू जस्तो कृषक, उहाँहरू जस्तो दाजुभाइहरूलाई चाहिँ कसरी गर्दा चाहिँ ठिक होला, के होला, आम्दानी कस्तो होला, के छ हजुरको सोचमा?
अब यस्तो आउँदाखेरि तपाईँको केही काम गर्छु भन्दाखेरि अब एक वर्षलाई चाहिँ टिक्न सक्ने आफूसँग आर्थिक अवस्था पनि हुनु पऱ्यो कि। अब भएको पैसा जति ठाउँ बनाउने र सामान किन्दैमा जाने, भोलि अब कसरी चल्ने भन्ने अवस्था भयो भने पनि गाह्रो हुन्छ। एक वर्ष चाहिँ बिक्री भएन भने म टिक्छु भन्ने हिसाबले काम गऱ्यो भने अब जस राम्रै हुन्छ। हामी पनि अब यहाँ एक वर्ष लगभग एक वर्ष भयो, हामीले त खल्तीबाट गएको मात्रै हो, आएको केही छैन। बल्ल अहिले बङ्गुरको पाठापाटी पनि बेच्नलाई रेडी भयो, हाँसको चल्लाहरू बेच्न रेडी भयो, अथवा कुकुरको बच्चाहरू पनि बेच्न रेडी भयो। अब बल्ल आम्दानी हो हाम्रो। एक वर्षसम्म त हाम्रो खल्तीबाट खर्चै मात्र हो।
हो,
अब एक वर्षसम्म चाहिँ म यो खर्चै भयो भने टिक्छु भन्ने हिसाबले काम गर्न सक्यो भने जस नेपालमै बसेर काम गर्न सकिन्छ। एक वर्ष चाहिँ टिक्न सक्ने हिसाबले अब त्यो अनुसारले आफूले अब कतिबाट सुरु गरेको छ, आफूसँग अब 1 लाख रुपियाँ छ भने 10,000बाट लगानी गरेर बाँकी 90,000 चाहिँ भोलिको दिनमा दाना खुवाउनु पऱ्यो, के गर्नु पऱ्यो, त्यसको लागि आफूले पैसा राख्नु पऱ्यो। भएको 1 लाख रुपियाँमा 90,000 रुपियाँको म काम गर्छु, 10,000 चाहिँ स्टक पैसा राख्छु भनेर पनि काम छैन। अनि त्यो भएपछि अब भोलिको दिनमा अब साथीभाइसँग पैसा माग्नु पऱ्यो, यो एउटासँग माग्नु पऱ्यो, अर्कोसँग माग्नु पऱ्यो, व्यवहार बिग्रिन्छ, त्यसपछि यता भएको पनि डामाडोल हुन्छ। अनि के गर्ने भन्दा भोलिको दिनमा फेरि विदेशै पलायन हुने भन्दा उपाय हुँदैन कि। त्यही भएर के काम गर्छु भन्दाखेरि के काम गर्ने, अब के चाहिँ पाल्ने भन्ने अब अनेक छ नि त, कुखुरा जे पनि छ, अब गाई भैँसी अहिले घोडा त्यो जे पाल्दा पनि हुन्छ। तर पाल्नुभन्दा अगाडि आफ्नो वरिपरि के छ कस्तो छ त्यो कुरो बुझेर त्यही अनुसारले अगाडि बढ्न सक्नु पर्यो।
त्यसरी गर्दाखेरि चाहिँ हुन्छ।
त्यसरी गर्दाखेरि तपाईँको नहुने भन्ने छैन।
हजुर
आएर 10 लाख रुपियाँ छ, म 9 लाख रुपियाँ खर्च गर्छु, 1 लाख रुपियाँ स्टक राख्छु भनेर काम छैन। 10 लाख रुपियाँ छ भने 2 लाखबाट सुरु गर्नु पऱ्यो, 8 लाख रुपियाँ खल्तीमा राख्नु पऱ्यो, अनि व्यवसाय फस्टाएर जान्छ कि।
हजुर हजुर। यो हजुरले भन्नुभयो जस्तै, जस्तो हजुर त पहिलादेखि नै भेटनरी सम्बन्धी पढ्नुभयो, अध्ययन गर्नुभयो र भेटनरीको डक्टर पनि भइसक्नुभयो।
हजुर,
जस्तो नयाँ कृषक दाजुभाइहरूले चाहिँ यो कुखुरा पालन, पशुपन्छी पालनको तालिम लिन कतिको आवश्यक छ, के छ हजुर यो?
अहिले यो पाल्नेहरूलाई नि तपाईँको 15 दिने, 30 दिने, 35 दिने तालिमहरू आइरहेको हुन्छ होइन, नगरपालिकातिर वडातिर त्यतातिर बुझेर तालिम लिएर गर्नुभयो भने चाहिँ एकदम उचित।
हजुर
सबैभन्दा राम्रो चाहिँ तालिम लिएर गरेको सबभन्दा राम्रो। यदि तालिम लिएको छैन भने कतै फार्मतिर गरेको छ भने आउनुहोस्। अब जस्तै यो फार्ममै तपाईँलाई कसै केही पाल्न मन छैन भने आउनुहोस्, 10-15 दिन बस्नुहोस्, यहाँ के कसरी पालेको छ कसरी खुवाएको छ हेर्नुहोस्। त्यस्तो पाल्ने एकदम राम्रो सोख भएकै मान्छेलाई त हामी पनि 10-15 दिन राखेर पनि सिकाइदिएर हामीले नि पठाइरहेको अवस्था पनि छ, पठाउँछ पनि। आफूले जानेको कुरो अरूले गरेर भोलि उसको राम्रो भयो भने त हाम्रो पनि त राम्रो हुने हो नि त, हामीलाई पनि त ए फलानाले यति सिकाइदिएर मेरो पनि यस्तो भयो भन्ने हुन्छ भोलिको दिनमा। त्यही भएर आउनुभयो भने आएर मजाले 10-15 दिन मेरै फार्ममा बसेर सिक्छु भन्नेलाई पनि सिकाएर पनि गर्न सकिन्छ। तर त्यो अनुसारले काम गर्छु म यही नेपालमा बसेर अघि बढ्छु भन्ने खालको मान्छे आउनु पऱ्यो।
हजुर, पहिला मेन्टालिटी।
ए आउँछु 2-4 दिन हेर्छु कस्तो हुन्छ भनेर चाहिँ आउने मान्छे चाहिँ नआए नि हुन्छ। फेरि त्यसमा
यो हाँस पालनबाट कतिको फाइदा, आम्दानी कतिको छ हजुर?
आम्दानी त जे होस् अहिले अब मेरो त यस्तो छ, अब हाँसबाट पनि राम्रै भइरहेछ, हाँसबाट भइरहेछ, अब सबैतिरबाट मेरो एउटा नभए अर्को, अर्को नभए अर्को, अर्को नभए अर्को भइरहेछ। त्यही भएर नि मलाई त ठिकै छ। अब हाँसबाट पनि राम्रै हुन्छ। मेरो अहिले बच्चा हप्ताको 70-80 हजारको बच्चा बिक्री हुन्छ, 30-40 हजारको हाँसले दाना खान्छ, 20-30 हजार रुपियाँ त हप्ताको बसिरहेकै छ हाँसबाट पनि। अहिले बेच्न अब अहिले बच्चाहरू बेच्न चाहिँ सक्नु पऱ्यो आफूले। अब त्यही अनुसारको आफूले बेचेको बच्चा भोलिको दिनमा राम्रो क्वालिटीको निस्किनु पऱ्यो। आज एउटा लग्यो भने 2 महिनापछि त्यसैले 5जनालाई भनिदिन्छ क्या, ए फलानाकोबाट चल्ला लिनुपर्छ त्यो राम्रो छ भनिदिन्छ, त्यो 5जनाले अर्को 10जनालाई भनिदिन्छ, त्यसरी नै मार्केट बढ्ने हो होइन। त्यसरी नै हाम्रो चाहिँ बढिरहेको अवस्था छ अहिले।
हजुर रिफर।
अब यति हाँसबाट नपुगेर अहिले त्यो चल्लाहरू हुर्काएको अब प्यारेन्टकै लागि हो। अब त्यसबाट भालेहरू जति सबै हामीले बेचिदिन्छौँ, अनि हामीले उता इन्डियाबाटै अर्को 30-40वटा 50वटा कतिवटा हामीलाई भालेको आवश्यक पर्छ, हाम्रो बाहिरबाटै भाले आउँछ कि। किनभने हामीले दिएको चल्ला किसानलाई भोलिको दिनमा किसानकोमा चाहिँ ए वेट आएन फलाना दिएको हाँस त खत्तम रहेछ भन्ने नपरोस् भन्ने हिसाबले हामी बरु 2 पैसा बढी खर्च गरेर कसरी गर्दा चाहिँ राम्रो हुन्छ, कसरी किसान खुसी हुन्छन् भन्ने अवस्थाले गर्दा हामी त्यसरी हिँडिरहेको छौँ।
यो हजुरले अघि भन्नुभयो जस्तै ब्रोइलर कुखुरा जस्तै ब्रोइलर हाँस हो भन्नुभयो, यसलाई चाहिँ ब्रोइलर कुखुरा जस्तै चाहिँ नि गरी पाल्न सम्भव कतिको छ? यसरी पोखरी नै बनाइदिनु पर्ने जरुरी कतिको छ हजुर?
अब यो चाहिँ हाम्रो प्यारेन्ट भएको भएर यिनीहरूलाई चाहिँ पोखरी नै अनिवार्य नै हो, किनभने यिनीहरू मेटिङ हुने प्रायः जस्तो पानीमै हो। जब यिनीहरू बाहिर मेटिङ भयो भने चाहिँ यिनीहरूको इन्फेक्सन बढी भएर भालेहरू चाहिँ इन्फेक्सन भएर मर्ने हुन्छ, बाहिर पानीमै हो। त्यही भएर यिनीहरूको लागि चाहिँ पानी अनिवार्य हो। जुन यो ब्रोइलर मासुको लागि पाल्नेलाई त पानी त चाहिँदैन, पानी भयो भने त वेटै आउँदैन। फेरि यिनीहरू त जति जति धेरै खाने अनि सुत्ने, खाने बस्ने हो। त्यो अब त्यस्तो भयो भने चाहिँ झन् धेरै वेट आउँछ। अब हाम्रो त खाने बस्ने गर्दा पनि तपाईँको ठाउँ सानो हुन्छ नेपालमा होइन, सम्भव हुँदैन।
हजुर।
त्यही भएर पनि अलिकति छोडिराख्नुपर्ने अवस्था।
यो हाँसहरू अलिकति सहज तरिकाले पाल्नलाई, अलिकति थोरै कस्टिङमा पाल्नको लागि चाहिँ खोरहरूको निर्माणहरू कसरी गर्नुपर्ने अनि यिनीहरूलाई दानाहरू चाहिँ कसरी चाहिँ नि अलिकति म्यानेज गरेर गर्दाखेरि चाहिँ अलिकति सजिलो हुने के छ सर?
अब यिनीहरूलाई चाहिँ हाँसहरूलाई चाहिँ तपाईँको सस्तोमा उत्पादन गर्नलाई चाहिँ यही हो, अब बजारको दाना होटेलहरूकै दानै हो खुवाउनु पनि होइन, सस्तोमा निकाल्नलाई चाहिँ कि अब त्योभन्दा हल्का महँगो अब यो कनिकाहरू, यो कट पिसहरू, खुवाउनुपर्छ।
हजुर
फेरि आन्द्रा चाहिँ अलिक नखुवाएकै राम्रो हाँसहरूलाई, किनभने कुखुराहरूको ब्रोइलर कुखुराहरूमा बढी रोग भनेको आन्द्रामा हुन्छ होइन। अनि आन्द्रा खुवाउँदाखेरि फेरि अलिकति रोगी कुखुराहरूको परेछ भने बिरामी हुने, मोर्टालिटी त्यस्तो हुन्छ नि त।
हजुर
त्यही भएर सकभर कटपिस भनेको त तपाईँको हाम्रो कटपिस चाहिँ कस्तो आउँछ भने फ्रोजन भएर आउँछ। फ्रोजन भएर त्यसको ब्याक्टेरिया त सबै मरिसकेको हुन्छ, तपाईँको एक महिनौदेखि फ्रोजन भएर बसेको कटपिस आउँछ कि। अनि त्यसैलाई मजाले पकाएर कनिकाएर त्यो पकाएर दिइरहेको अवस्था छ। अब अलिकति सफा गरेर अझै त्योभन्दा नि राम्रो आम्दानी गर्छु भने त दानै दिएर हो। दाना चाहिँ फेरि तपाईँको 100 रुपियाँमा 1000 रुपियाँमा हाँस बेच्यो भने 800 रुपियाँको त दाना यिनीहरूको खर्च कस्टिङै जान्छ, 200 रुपियाँ फाइदा हुने हो। बाहिरको वेस्टेज दिनुभयो भने त तपाईँको 800 रुपियाँ फाइदा हुने हो, 200 रुपियाँ उसलाई खर्च हुने हो, पेट्रोल खर्च, दाना ल्याऊ 200 रुपियाँ खर्च हुने हो, त्यस्तो हुन्छ।
हजुर, यो हजुरहरूले चाहिँ अलिकति यसको हाँसको खोरहरू अलिक फरक तरिकाले बनाउनु भएको छ, अहिले त्यो दुलो दुलो पनि छ होइन, यो खास के हो भनिदिनुहोस्।
हजुर हो, यो दुलो चाहिँ यिनीहरूलाई अन्डा पार्नलाई बनाएको हो।
हजुर
यो चाहिँ अब गुफा जस्तो भयो कि यिनीहरूको हाँस गुफा जस्तो भयो। त्यो चाहिँ कस्तो हुन्छ भने यिनीहरूलाई चाहिँ दिउँसो जतिसुकै हिलोमा बसे पनि जति पानी खेले पनि राति चाहिँ एकदम तातो र गुम्म चाहिन्छ कि। त्यही भएर हामीले त्यहाँ तातो एकदम तातो होस् भनेर सानो सानो ठाउँ गुफा जस्तो टाइपको भनौँ न, यो अन्डरग्राउन्डमा बनाइदियो हो यिनीहरूलाई।
हजुर हजुर
त्यो भएपछि राति पनि तातो भयो, बस्न पनि सफा भयो, अनि दिनभरि सुक्छ ठाउँ, दिनभरि यिनीहरू बाहिर हुन्छ, दिनभरि यिनीहरूको ठाउँ सुक्छ, बेलुका जान्छ सुत्छ, अन्डा पनि मजाले पार्ने भए।
हजुर।
यिनीहरू दिउँसो जतिसुकै हिलोमा खेले पनि बेलुका चाहिँ एकदम सुक्खै चाहिन्छ, नभए न्युमोनिया भएर मर्छ कि बढी।
ए बेलुका चिसो भयो भने?
न्युमोनिया हुन्छ नि हाँसलाई पनि एकदम।
हजुर
पानीमा खेल्ने केही हुँदैन भन्छन् नि, तर त्यस्तो हुँदैन कि यिनीहरूलाई निमोनिया हुन्छ
हजुर। ए भनेपछि बेलुका चाहिँ यिनीहरूले सुक्खा ठाउँ चाहियो।
एकदम तातो। त्यही भएर त्यो पुरै गुम्बाको गुफा जस्तो बनाउनु परेको कारण त्यो भएर।
अब आगामी दिनमा हजुरको सोच के छ हजुर, यो हाँस बढाउँदै जाने के छ हजुर?
यो त्यही मेरो अब आगामी दिनमा तपाईँको हप्ताको 2000 3000 चल्ला निकाल्ने सोच छ मेरो। अब अहिले माग बढी भइरहेछ, त्यही भएर अहिले तपाईँको लगभग 400वटा चल्ला हालिरहेको छु। अब अरू मासुको लागि पनि रेडी भइरहेछ। मासु पनि अब बजारमा दिउँ कि भन्ने सोचेर मासुको लागि पनि उत्पादन गरिरहेको छु मैले अहिले। मासुबाट पनि राम्रै फाइदा हुँदो रहेछ होइन। अनि मेरो अब यो कटपिस पनि अहिले मजाले आइरहेको छ। कटपिस र भात पकायो मजाले दियो, वेट पनि मजाले आउने। त्यही भएर अब मासुमा पनि म अब जाँदैछु। मासु पनि बजारमा अब यसको तपाईँको अब कसैलाई मासु भ्यालीमा कसैलाई चाहियो भने बनाएर हाँस यो जिउँदै लग्यो भने 1500-1500 हामीले दिन्छौँ होइन। लगभग 3 किलो 3.5 किलो 2.5 किलो त्यस्तो हाँस छ। अनि यदि बनाएर हो भने 2000 रुपियाँ कोटाले दुईवटा हाँससम्म लिने छ भने हामीले त्यो पनि दिने व्यवस्था गरिरहेको छौँ अहिले।
डेलिभरी?
डेलिभरी पनि काठमाडौँ भक्तपुर ललितपुरमा।
हजुर। अब त्यसरी हाँस लिन चाहनुहुने र
अब यहीँ आएर हाँस लिन्छु भन्यो भने जर्सी बाबा आउने, आफैले छान्ने, लिएर जान पनि सक्यो। 1500 रुपियाँ झ्याप झ्याप तिर्ने, बोक्ने, लाने, मस्त ब्रोइलर हाँसको मासु छोइला बनाउने, सेकुवा बनाउने, खाने। अनि
हजुर, अब यहाँ हजुरले भन्नुभयो जस्तै यस्तो हाँसहरू चल्लाहरू चाहियो भने, मासुको लागि चाहियो भने हजुरलाई कसरी सम्पर्क गर्ने सर?
अब यो हाँसको चल्लाहरू चाहियो भने चाहिँ अब प्योर ब्रिडको राम्रो पाल्छु, प्योर ब्रिडको पाल्छु भन्यो भने आउनुहोस्, 140 रुपियाँ कोटाले चल्ला दिन्छौँ। बजारमा तपाईँको अब 80 रुपियाँ 90 रुपियाँ 100 रुपियाँ पनि बेच्छन् होइन। त्यो चाहिँ अब तपाईँको एउटै हाडनाता पर्ने चल्ला, अब देख्दा सानोमा एउटै देखिन्छ, भोलिको दिनमा तपाईँको पाल्दै गएपछि थाहा हुने चिज हो होइन। किन यसको फलानाको ठाउँमा महँगो, किन यो सस्तो भन्ने कुरो त पाल्दै गएपछि थाहा हुन्छ। अब त्यस्तो किसानले त तपाईँको हाम्रोबाट 100वटा लानुहोस्, अब अरूकोबाट 100वटा लानुहोस्, हेर्नुहोस् तपाईँले छुट्टै छुट्टै पालेर थाहा भइहाल्छ किन हाम्रो 140 पऱ्यो, अरूको किन 100 रुपियाँ पऱ्यो भन्ने कुरो।
हजुर
अब यदि राम्रो पाल्ने पाल्छु, अब तपाईँको हेर्नु, अब एउटै हाँस तपाईँको 2 बित्ता 3 बित्ताको लामो लामो हाँस प्यारेन्टहरू हो हाम्रो होइन।
हजुर
राम्रो क्वालिटीको पार्छु, क्वालिटीको बच्चा पाल्छु, राम्रो बनाउँछु भनेर कसैलाई चाहियो भने भन्नुहोस्, तपाईँको 140 रुपियाँ कोटाले हामीले डेलिभरी गरिदिन्छौँ। मेरो नम्बर चाहिँ 9849 49 49 94 हो। अर्को एनसिएलको चाहिँ 98 18 31 48 40। यो दुईवटा नम्बरमा एनी टाइम कल गर्न सक्नुहुन्छ।
हजुर
हजुरहरूले कुनै पनि जिज्ञासा हाँसको बारेमा केही सोध्नु पर्यो, भन्नु पर्यो, मेरो वाट्सएप भाइबर सबै छ, त्यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर
बाहिरतिर हुनुहुन्छ भने कसैलाई पाल्ने मन छ भने सबैले फोन गर्न सक्नुहुन्छ।
हजुर। हाँसको चल्लै लिनुपर्छ भन्ने भएन, केही चल्ला केही हाँसमा समस्या भयो भने केही भयो भने।
हाँसमा समस्या पऱ्यो भने, यो कुकुरमा समस्या पऱ्यो भने, बङ्गुरमा समस्या पऱ्यो भने के गर्ने कसो गर्ने भनेर कुनै बिरामी भयो भने पनि सोध्न सक्नुहुन्छ। अब हामी नजिक छैनौँ, टाढैबाट सोध्नु भने नि केही अब के गर्ने भनेर औषधि उपचार भन्दिनँ, मैले जानेको कुरो भनिदिन सक्छु।
हस् त हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरको फार्ममा आएर यसरी भ्रमण गर्ने एउटा मौका जुराइदिनु भयो फेरि पनि, होइन सर?
हजुर, हजुर पनि यहाँसम्म आइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।